जुन लोकेसनमा छु त्यसलाई चाहिँ आइसिडी भन्छ। आइसिडी भनेको चाहिँ तपाईँहरूले कसरी बुझ्नु भने चाहिँ यो एउटा ड्राई पोर्ट जस्तै हो। Dry port in the sense कि अब एउटा सीपोर्ट हुन्छ जहाँ चाहिँ समुद्रहरू हुन्छ, अनि ल्यान्डलक कन्ट्रीहरूमा चाहिँ ड्राई पोर्ट हुन्छ। यो ड्राई पोर्टमा चाहिँ के हुन्छ भनेपछि जो सीपोर्टबाट आएको सामानहरू चाहिँ आइसिडीमा ल्याएर राख्छ। अनि यो सामानहरू चाहिँ अब इजिली जुन इन्डस्ट्रियल एरियाहरूमा लैजान मिलो, त्यसरी लान मिल्छ। अनि आइसिडीको मेन अब्जेक्टिभ यही हो। अनि अर्को मेन फिचर आइसिडीको के छ भनेपछि यो चाहिँ बोन्डेड स्टोरेज एरिया हो भनौँ न। यहाँ जति पनि सामानहरू राखिरहेको हुन्छ त्यो अन्डर the bonded फेसिलिटीमा राखिरहेको हुन्छ। अनि यहाँ जति पनि सामानहरू हुन्छन् त्यो राखे बापत हामीलाई चाहिँ एज अ डिपी वर्ल्डलाई चाहिँ यिनीहरूले storage charge, handling charge, lift on lift off charge अनि इन्सपेक्सन चार्जहरू। समटाइम्स के हुन्छ भने कन्टेनरहरू आउँछन्, यहाँ आइसिडीमा राख्छन्। अनि आइसिडीमा राख्दाखेरि चाहिँ तिनीहरूलाई हामीले पुरै 360 इन्सपेक्सन गर्नुपर्छ कि। अनि समटाइम्स ड्यामेज भएको हुनसक्छ, ड्यामेज रिपोर्ट नहुनसक्छ। अनि यहाँ लिइसके पछाडि त it's our responsibility कि कन्टेनरहरू सेफ छ कि छैन भनेर। अनि त्यो चाहिँ आफू एकाउन्टेबल भइसके पछाडि चाहिँ त्यो सुरुमा चाहिँ आफूले इन्सपेक्ट गर्नुपर्छ। अनि त्यसको चार्जहरू पनि हामीले क्लाइन्टहरूबाट लिने गर्छौँ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, महेशको कन्टेनर छ, सिएमएको कन्टेनर छ, थुप्रो कन्टेनरहरू छ, ह्याम्बर्गको कन्टेनर छ। So this is what ICD is. I hope कि तपाईँलाई आइसिडीको बारेमा अब केही थाहा भयो होला। अनि तपाईँहरूलाई फर्दर यस्तै यसको बारेमा केही जान्नु छ या फिर बोन्डेड वेयरहाउसहरू के हो, नन बोन्डेड वेयरहाउसहरू के के हो र डिपीहरूले के के काम गर्छ भनेर तपाईँहरू फर्दर जान्न चाहनुहुन्छ भने कमेन्टमा पिन गर्नुहोला। I'm always ready to reply every queries and every questions.